ल अब यहाँनिर चाहिँ प्याज गइसक्यो, प्याज गइसक्यो, प्याज गइसक्यो। अब यतिर आमाको यस्तो चाहिँ बसाइ, यहाँतिर कुकम्यान हाम्रो, अनि सम्झना यस्तो, अनि यहाँनिर राजु खै, राजु उता यस्तो। यहाँ चाहिँ नि अब हामी चाहिँ आज चाहिँ अलिक फरक तरिकाले कुकिङ गरिरहेछौँ होइन, भिडियो चाहिँ स्किप नगर्नलाई।
हाम्रो राजुले केटी भगाएर ल्याएछन् भन्नु न।
ल यतातिर यस्तो चाहिँ मासु चिकन।
ए जुनमा, हाम्रो राजुले केटी भगाएर ल्याएछन्। यहाँ देखिन आएको यी केटी चाहिँ यिनी यही हो। यहाँ यहाँ।
ल यस्तो छ हाम्रो कुकिङ साथीहरू। ल
ऊ केटी चाहिँ त्यही हो, देखाइदिनु।
ल यता यता उ गराउ न पहिला यार, कुकिङ गरौँ न यार।
भन्दैन, म यो भन्ने।
बेसारले बेसार सम्झना, बेसारले त सम्झना।
अहिले अहिले हाल्नु।
के भन्छ, के भन्छ? एउटा मासु पोल्दियो भन्छ नि।
थाहा छैन मलाई, तिमीले दाल फाल के गरायो।
आया आउँछ
कति मसिना काटेको त हौ मासु पनि।
बेसार बेसार आइसक्यो, बेसार बेसारमा हालिदिन्छु यार यिनीहरू यार।
अहिले नहाल्नुहोस् के, प्याज त पाक्न दिनु।
किन नहाल्ने? प्याज प्याज पाकाएपछि हाल्ने।
ओहो नि, यहाँ मलाई चाहिन्छ दारु राख्नु, यहाँ नहाल।
भित्र के बोल्नु पनि सल्लो।
के
त्यस्तो गराउनु के, त्यस्तो खुट्टा कहाँबाट गराउँछन् यार। ल ल यतातिर भयो।
यस्तो गरायो भने
अँ ललिता यहाँ जा त।
1-1.5 घन्टा अलि सन्चो हुन्छ।
ल प्याज यो हाल्ने बेला भइसकेको छ यो खासमा।
प्याज त पाक्न दिनु रातो गरी, तपाईँलाई किन हतार हुन्छ?
आयुष बाबु के छ? यत्रिका ठिक छ? ए सुचुकन जाने हो? ठिक छ ठिक छ। आयुष जस्तो मान्छे कोही छैन संसारमा।
आएको छैन, म हाल्छु लात्ताले।
भूत आएको छैन के? यो त भूत आयो भने चाहिँ।
म लात्ताले उयो नालीले उयो।
ए
नगर्न भुट।
बाबु तिम्रो आँखा दुखाएको छ? गर्छ नि हानेपछि त हान्नुहुन्न नि। आङ् गर्छ, आइया गर्नुहुन्न भन न। मच्छरले टोक्यो बाबु, मच्छर डुब्ल्याएर आऊ, छोरो जाऊ त, मच्छर डुब्ल्याएर आऊ।
जल्न लागिरहेको छ अब। ए
खुट्टालाई पनि थेत्ता थेत्ता पारेर पर्ने।
त्यो टाउको कहाँ छ? टाउको हेर त, टाउकाको भित्र त्यो राजुले जिब्रा तान्या हुन्नन् क्या यार।
खुट्टा चाहिँ भुट्दैन न, अझ अरू खुट्टा हाल्नु।
जिब्रा जिब्रा नतानिकन काट्या हुन्छन् क्या राजुले यार।
प्याज नफुल्दै के हतार होला? होला मासु हाल्नेको हतार होला।
ल साथीहरू, मासु चिकन पकाउने कार्यक्रम चलिरहेको छ यतातिर चाहिँ हाम्रो।
के हो यो त बोसो जिताउँछ यो त।
त्यस्तै हो।
1 किलो त।
यो बाहिर खानपान पकाउने हुन्छ, यो आउटडोर कुकिङ।
तेल कम भयो भने ठिकै हो।
त्यस्तै हो।
तेलको झोल भयो भने।
राम्रो हुन्न।
चलाउनु सकिन्छ।
बेसारी हाल न बेसारी। ल चलाऊ चलाऊ चलाऊ।
नुन हाल्यो भने पानी सोध्छ अरे छिटो।
ल साथीहरू, यो चाहिँ हाम्रो लोकल चल्लाको मासु चिकन। चिकन लभरहरूले कमेन्ट गर्नुहोस् है।
त्यसो होइन, आँखाबाट सेतो चम्चो फेर नयाँ बाध्य गर्ने कि अस्ति कान्छी बढेको पहिले।
ल साथीहरू, यो खुट्टा यहाँनिर गएछ नि, यो खुट्टा लभरहरूले कमेन्ट गर्नु होला। कलेजो लभरहरूले नि कमेन्ट गर्नु होला। यो पुच्छर लभर चाहिँ कोही कोही छैनन् क्या खुट्टा यहाँनिर हेर्दै यत्रो चिङ्ले गराइदिएको रहेछ नि यार पुच्छर त यार राजुले यार।
पहिले खाना ठिक्क हुन्छ क्या आमालाई दिने।
एक पिस मात्रै ठुलै ठुलो गराइदिएको रहेछ नि यार पुच्छर यार।
गर्भ।
ल साथीहरू, यहाँनिर चाहिँ यस्तै छ हाम्रो चिकन रेसिपी चाहिँ कुकिङ हुँदैछ। फाइनल्ली हेर्नु होला तपाईँहरूले, कस्तो अन्तिमसम्म हेर्नु होला होइन। भिडियो चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई, कसरी चाहिँ पकाउँछौँ हामीहरूले, हाम्रो पकाउने तरिका कस्तो लाग्छ कमेन्ट गर्नु होला, जस्तो लाग्छ त्यस्तै। मसला कुट्नु को गएको छ त?
खै भित्र आमाले भेट्नु
कोही गएको छैनन्? ए ललिता, ए चेतना,
त्यो भाइ बोलाउनु
हात साथ धोएर यहाँ मसला कुट्न आइज न।
सम्झनालाई दिउँ।
किन्छ नि अब गफ गर्ने कुरा नसम्झिने।
बोतलै बाङ्गो हो कि के हो?
त्यो भुट दाना पकाउने बेला जलाउनु ठिक्क हुन्छ कि।
यो यहाँ दिने, यो बुढो आउँदा कि यो यहाँ दिने मासु दुर्ग परेको छ कि यहाँ त कस्तो दुख्छ कि।
एक बोतल एक जर्किन त्यो ठ्याक्कै एक महिना हुने त।
12 महिनामा 12 जर्किन लाग्यो, एक महिना 5 लिटर खाइने रहेछ होइन? ठिकै हो, ठिक ठिक ठिक, good good good, very good very good very good, very good very good very good. Popcorn popcorn popcorn, chicken fry chicken fry chicken fry fry fry.
jerky नै लिएछ अलि फाइदा हुने।
हाँ
जर्किन ल्याए त फाइदा दाउरा ल्याउँछ।
कहाँ जानु लाग्यो त?
बोतल ल्याउने गाठो लाग्यो।
दाउरा ल्याउन जाउँ यार, म नि सँग गइदिन्छु यार, सँग गइदिन्छु यार होइन।
कहाँ भित्र पनि सँगै।
दाउरा कहाँ छ र? यहाँ राखेको जस्तो मान्थेँ म त यार, यहाँ रहन्छ यार। भयो
दाउरा यस्ता छन्।
दाउरा त यस्तै हो कि अन्त अनिकालको दाउरो। यहाँ फिल्टरमा पानी हालेको नै जाइनहरूले।
मैले दिउँसो हालेँ।
अब पानी छैन यसमा हाल। यो फेरि गाग्री फेरि यस्तै खुल्ला राखिदिन्छन् यार, के परेको छ यार यहाँ यिनीहरू यार, जाइनहरू यार, एउटा दिमाग लगाउन यार। यहाँ चाहिँ पानीमा यही पानी खाने हुन्छ पछि फेरि। यो दुईवटा चल्ला अरे यस्तो छ, यो त्यसले बच्चा निकालिसकेको छ त्यसले। एउटा दिमाग लगाउन जाइनहरूले। यो पाइपलाई पनि पानी भरेर च्याक्क पारेर यतातिर यसलाई सटलक्क यहाँ राख्ने हो खासमा चाहिँ। अनि यहाँनिर यो झुङ्गेलाई हामीले अब मकै यसरी चाहिँ राख्ने सुरु भइसक्यो साथीहरू। आधा यहाँनिर अनि आधा चाहिँ त्यहाँ माथि रुखको माथि यसरी चाहिँ लगाइसकेको छ। तपाईँहरूले रिल्स भिडियो पनि हेर्नुभयो होला। धेरै पुत्ता यार, ओहो।
पुत्ता खाले के कुरा गर्नु, आगो नपुत्ता होला पुत्ता खायो।
यो त आवाज लाग्यो।
चलाऊँ न एकचोटि,
भर्खर त चलाइन्छ।
चलाऊँ न एकचोटि, कस्तो भइहाल्छ।
आगै बोले खान तातो छैन कि राम्रो।
चलाऊँ न, चलाऊँ एकचोटि, मासु चलाऊँ न, कतिको पाकेको छ।
आमा बस्नु आउनु है।
ल साथीहरू, यहाँनिर चाहिँ अब ल यो हो खासमा चाहिँ। कमेन्ट गर्नु होला साथीहरू होइन, कहाँदेखि हेर्दै हुनुहुन्छ। धेरै जसो चाहिँ परदेशी मनहरू, विदेशतिर बस्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ धेरै हेरिदिनु भएको छ हाम्रो भिडियो। सबैजनालाई धेरै धेरै धन्यवाद छ। अनि हाम्रो यो मासु पकाउने तरिका अब यस्तै हो, यो सामान्य तरिकाले हुन्छ कुकिङ चाहिँ। अब विशेष गरी चाहिँ अब हेरिदिनु भयो अहिलेसम्म सबैजनालाई धेरै धेरै धन्यवाद छ।
अनि त्यसपछि चाहिँ आगामी भिडियोहरू पनि हेरिदिनु होला। आजको भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्छु है त। आयुष, ओ आयुष, नचार। कमेन्ट गरिदिनु होला है त। सबै सल्लाह सुझाव प्रतिक्रिया पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। अनि त्यसपछि आजको भिडियोबाट बिदा हुन्छ है त साथीहरू।